हेलो गाइज, आज म तपाईहरुलाई नेपाली स्टाइलमा अन्डा करी बनाउन सिकाउँछु। अन्डा करी चाहिँ धेरै मिठो हुन्छ र त्यसको लागि चाहिँ सुरुमा हामीले किटलीमा अन्डा हाल्ने, आलु हाल्ने अनि केही समयको लागि हामीले उमाल्नुपर्छ, 5-6 मिनटको लागि। 5-6 मिनटभन्दा बढी लाग्न सक्छ। अनि खनाउने, खनाइसकेपछि तातिसकेर राख्ने अनि कराई बसाउने, तेल हाल्ने चाहे जति, अनि अन्डा हाल्नुतिर लाग्ने, अन्डा हाल्ने, फ्राई गर्ने, निकाल्ने अनि मसला हाल्नुपर्छ। प्याज सुरुमा हाल्ने, मसला हाल्ने, मोल्ने, चलाउने, टमाटर हाल्ने, मोल्ने, मोलिसकेपछि आलु हाल्ने, छोपिदिने अनि एकछिन पछाडि पानी हाल्ने, नुन हाल्ने, बेसार हाल्ने, बेसार हालिसकेपछि एकछिन चलाउने, चलाएपछि छोपिदिने अनि 2-4 मिनट वेट गर्ने अनि फेरि चलाउने, अन्डा हालिदिने, फेरि चलाउने अनि 2-4 मिनट फेरि वेट गर्नुपर्छ अनि उम्लिन्छ अनि फाइनली रेडी हुन्छ। अनि थोरै पानी हाल्नुपर्छ अनि पुरै पाक्छ।
Now it is ready.
पाकिसकेपछि अनि खान थाल्ने। तर मैले सोचेको भन्दा धेरै मिठो भइरहेछ यो चाहिँ, देख्दा त्यस्तो नलागे पनि धेरै नै मिठो भइरहेछ यो अन्डा curry. It is too delicious.
दामी बनाएको
दामी भएको छ। म त आफूले पकाएको तारिफ आफै तारिफ गर्दै खाइरहेको थिएँ। अन्डा र भात एकदम दामी भइरहेछ। तपाईँहरू पनि ट्राई गरिवरी खाइवरी हेर्नु ल।
बबाल भयो जस्तो लागेको थियो मलाई कि अन्तिमसम्म हेरेकोमा।
Thank you for watching last.